राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक द्वितीय पत्रका लागि महत्त्वपूर्ण नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। प्रश्न नम्बर 1, सरकार भनेको के हो? सङ्घीय सरकारलाई परिभाषित गरी यसका कार्यहरू लेख्नुहोस् भन्यो भने चाहिँ सरकार भन्नाले राज्य सञ्चालन गर्ने अधिकार प्राप्त राजकीय संस्था हो। सङ्कुचित अर्थमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई सरकार भन्ने बुझिन्छ। नेपालको संविधानको धारा 56 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ तथा नेपालको राज्य शक्ति प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन् भनी लेखिएको हामी कहाँ 3 तहको सरकार देखिन्छ। सङ्घीय सरकार सङ्घीय शासन प्रणाली भएको देशमा रहेको केन्द्रीय सरकार हो। सङ्घीय सरकार संविधानले तोके बमोजिम कार्य जिम्मेवारी पूरा गर्न र प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वयको काम गर्ने सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय र ती मातहतका कार्यालयको समग्रता र सङ्घीय सरकार हो। अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने सरकार। सङ्घीय सरकारका कार्यहरू: वार्षिक बजेट मार्फत स्रोत साधनको समन्वयिक परिचालन गर्ने, राष्ट्रिय स्तरका भौतिक पूर्वाधारमा लगानी गर्ने, वैदेशिक सहायता प्रवर्धन गर्ने, परराष्ट्र कूटनीतिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने एवं राष्ट्रिय स्वार्थको प्रवर्धन गर्ने, रक्षा र सेना सम्बन्धी काम गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने, मौद्रिक व्यवस्थापन गर्ने तथा प्रशासन सुधार सम्बन्धी कार्य गर्ने, हात हतियार खरखजाना सम्बन्धी कार्य गर्ने, केन्द्रीय योजना र मौद्रिक नीति तय गर्ने। स्थानीय सरकारको आवश्यकता किन छ लेख्नुहोस्। स्थानीय सरकारको आवश्यकता निम्न बमोजिम रहेको छ। स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न र सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, त्यसैगरी लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्न, कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढ गर्न, स्थानीय नेतृत्वको विकास गर्न, स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी कार्यकारिणी र न्यायिक विधायकी र कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न, स्थानीय स्रोत साधन र पुँजीको आधिकारिक प्रयोग मार्फत स्थानीय स्तरमा विकास गर्न र राष्ट्रिय विकासमा टेवा पुर्याउन। 3. स्थानीय तहको प्रशासकीय प्रमुखको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। स्थानीय तहमा प्रशासकीय प्रमुखको रूपमा प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ र निजको काम, कर्तव्य र अधिकार यस प्रकार छ। सभा र कार्यपालिकाको सचिवको रूपमा काम गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, अध्यक्ष र प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने, कोष तथा आर्थिक कारोबारको हिसाब अभिलेख दुरुस्त राख्ने, लेखा परीक्षण गराउने, बेरुचो पछ्यौट गर्ने, आयोजनाको फरफारकका लागि प्रतिवेदन तयार पारी बैठकमा पेश गर्ने, चल अचल सम्पत्तिको संरक्षण गर्ने, अपडेट गर्ने, अध्यक्ष प्रमुखको निर्देशनमा सभाको कार्यपालिकाको बैठक बोलाउने, कार्यपालिकाको निर्णय प्रमाणित गर्ने, न्यायिक समितिबाट भएको मिलापत्र तथा निर्णय सिसेल संरक्षण गर्ने गराउने, प्रशासकीय तथा आर्थिक नियन्त्रण गर्ने, सार्वजनिक खरिद योजना तयार गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने, सभा कार्यपालिकाले तोकेको अन्य कार्य गर्ने। 4. प्रदेश समन्वय परिषदको बारेमा उल्लेख गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 105 मा प्रदेश समन्वय परिषद सम्बन्धी व्यवस्था छ। यसको संरचना यस प्रकार रहेको छ। मुख्यमन्त्री संयोजक, प्रदेश सरकारका मन्त्रीहरू सदस्य, प्रदेशको प्रमुख सचिव सदस्य, प्रदेश सरकारका सचिवहरू सदस्य, प्रदेशभित्रका जीसीका प्रमुख, प्रमुख जीसीका प्रमुख र उपप्रमुख सदस्य, त्यसैगरी प्रदेशका गाउँपालिका अध्यक्ष वा उपाध्यक्षका नगरपालिका प्रमुख तथा उपप्रमुख सदस्य, त्यसैगरी सचिव प्रदेश सरकारको स्थानीय तह हेर्ने मन्त्रालय चाहिँ सदस्य सचिव हुन्छ। परिषदका कामहरू: प्रदेश र स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता अनि योजना व्यवस्थापन, रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड हुन्छ। त्यसैगरी 5मा छ, सार्वजनिक निजी साझेदारीको परिचय दिई यसको आवश्यकताबारे लेख्नुहोस् भनेको छ। 5मा रहेको छ। 5मा यो सार्वजनिक निजी साझेदारीको परिचय दिई यसको आवश्यकताबारे लेख्नुहोस् भन्यो। उत्तरमा निजी क्षेत्र वा सार्वजनिक क्षेत्र एक्लैले ठूला विकासका पूर्वाधार सञ्चालन गर्न नसक्ने अवस्थामा सार्वजनिक तथा निजी क्षेत्रको सहकार्य, साझेदारी र सहभागिताको आधारमा लगानी जुटाई स्रोतको आवश्यक व्यवस्थापन गर्ने कार्यलाई सार्वजनिक निजी साझेदारी भनिन्छ। सार्वजनिक निजी साझेदारीका आवश्यकता: दुवै क्षेत्रको ज्ञान, सिप र अनुभवलाई प्रयोग गर्न, ठूला पूर्वाधारहरूको निर्माण गर्न, निजी क्षेत्रको विशेषता उपयोग गर्न, विकासमा सहज वातावरण निर्माण गर्न, आपसी विश्वास अभिवृद्धि गर्न, विकासको लाभहरू आधिकारिक रूपमा वितरण गर्न, त्यसैगरी तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी लगानी बढाउन, गरिबी तथा बेरोजगारी समस्या हल गर्न।